आरआरआई डिस्प्ले नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद।
श्रोता, यसलाई हामीले नेपाल भारत सीमा सम्बन्धी सुरक्षा व्यवस्थालाई अङ्कित गरेका छौँ र यसमा शीर्षक लेखिएको छ, भारतीय सीमा सुरक्षा बलद्वारा नेपालीमाथि अर्को ज्यादती, सरकार भने मूकदर्शक भन्ने शीर्षकबाट लगेका छौँ। यसलाई हामीले पोखरा अनलाइन खबरबाट साभार गरेका हौँ। भारतसँग सीमा जोडिएको महाकाली नगरपालिका 8 सुन्दरनगरमा भारतीय सीमा सुरक्षा बल एसएसबीले खेत जोत्नमा रोक लगाएको छ। नगरपालिकाको सुन्दरनगरमा नेपाल भारत सीमा स्तम्भ 16 को 796/1 सब पिल्लर नजिक रहेको जग्गामा बिरबल गुरुङले भोगचलन गर्दै आएको जग्गामा भारतीय सुरक्षा बलले खनजोत गर्न रोक लगाएका हुन्। धान काटिसकेपछि खेत जोत्न थालेपछि भारतीय सीमा सुरक्षा बल र एसएसबीले रोक लगाएको गुरुङले बताउनु भएको छ। भारतीय सीमा सुरक्षा बलले खेत जोत्ने रोक लगाएपछि खेत जोत्न छाडेको गुरुङले बताउनु भएको हो। उहाँका अनुसार सोमबार एसएसबीका जवान खेत जोत्न लागेको समयमा आएर भारतीय भूमि भएको भन्दै खेत जोत्नमा रोक लगाएका थिए। समय समयमा भारतीय पक्षले उनको खेती लगाउने समयमा रोक लगाउने।